गर्मीले फ्याँक भइसक्यो, फ्याँक। अहिले थाइल्यान्डको सबभन्दा फेमस मल एमबिके सपिङ सेन्टरमा आएको छौँ। मैले चाहिँ सुटकेस किने चट्ट लगाएर, लभली छैन त, चट्ट लगाएर हेर्दा पनि। ल मैले चाहिँ यो जुत्ता किनिदिएको, ओभर दामी लाग्यो क्या मलाई, एउटा चाहिरहेको थियो, फेरि डुप्लिकेट सोच्नु होला, ओरिजिनल हो है, नाइकीको स्टोरमै आइरहेको छु। What's up, what's up, what's up? What's up everyone, it's your boy Nikit Dulal and you guys are watching Andy Vlogs. Welcome back to my channel. अनि फेरि छ थाइल्यान्डको भ्लगबाट। अहिले चाहिँ एकदम रस आवरमा थियौँ हामी होइन, अनि टक्क लगाएर यहाँको सिस्टम अलि अलिक फरक छ क्या। हामी चाहिँ खास गरी एयरबिएनबीमा बसिरहेको हुन्छौँ प्रायः जसो, अनि ठ्याक्क 12 बजे चेकआउट गर्नुपर्छ, 2 बजे रातभरि पार्टी घुम्यो डुल्यो अनि त्यता यताउति। अनि भर्खर हामी चाहिँ होटेल आइसकेको छौँ। अनि त्यसपछि fresh. This is my room, let me show you. Yeah, चक्क लगाएर है, this one is my room. अनि हाम्रो अङ्कित दाई, yeah, washroom. Well, it's pretty good, you know, pretty good. यता तल पनि छ। अनि हाम्रो बोइजहरू चाहिँ they are doing swimming, हाम्रोमा स्विमिङ पनि अभाइलेबल छ। Let me just show you guys. Yeah, you can see. Yo, Asim Dai! Asim Dai! Okay, okay, story हालिदिनु पऱ्यो अरे अब टक्क लगाएर एक खिचिदिन्छ है त। Let me show you. ल done. Okay, 0.5. Okay, done. Yep. अनि या ब्रस गरेर खाएन, केही गरेर खाएन, life is like this. Cheers. यो चाहिँ फेरि दुध हो है, फेरि थाइल्यान्डको दुध। नेपालतिर त तताएर खाने बानी, यहाँ चाहिँ अलिक चिसो चिसो हुन्छ क्या। यप, त्यही हो। रुम is totally mess, कुरै नगरौँ। अनि के कसो हुन्छ I let you know. अब म नि फ्रेस हुन्छु, म नुहाइधुवाइ गर्छु। Catch you guys later. Bye. Yup, अहिले चाहिँ हामी हाम्रो पुरानो एयरबिएनबी सकेर अहिले नयाँ एयरबिएनबीमा आइसकेको छौँ। And this is the place where we are staying. टक्क लगाएर लभली छ, स्विमिङ पुल छ, आउन साथ टक्क लगाएर। And the place is amazing होइन। कस्तो दुई दिनदेखि टायर्ड भइरहेको थिएँ, यताउति भइरहेको थिएँ, एक क्विक सावर हानिदिएको त, सावर भन्दा स्विमिङ हानिदिएको त लभली भइदिरहेको क्या। अनि यस्तो छ। यप, अरू कुरा त्यस्तै हो। त्यसको थाइल्यान्ड ट्रिप चाहिँ एकदम रमाइलो भएर होइन। जो जो अहिलेसम्म थाइल्यान्ड आउनु भएन, you guys should come to Thailand and this place is crazy. अनि हाम्रो एउटा दुइटा तिनवटा तल चारवटा, अनि hall room, bathroom, and this is my room. यो चाहिँ अलिकति मेस्टअप छ होइन, हो हल्का जिम गरेको काम लाग्दैछ। त्यस्तै हो।
कन्टेन्टहरू हालिरहेको छु झ्याम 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 झ्याम। हाम्रो पल्लोपट्टि पनि छिमेकीहरू रहेछन्। येप, हालिरहेको छु, हजुर मन पराइरहनु भयो होला। अनि मेरो युट्युब च्यानल निकित दुलाल छ है, त्यो पनि के अरे सब्सक्राइब गरिरहनु। इन्स्टाग्राममा पनि निकित दुलाल नै छ, त्यहाँ पनि फलो गरिरहनु। कन्टेन्टहरू झ्याप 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 आइरहेको हुन्छ, रमाइलो रमाइलो के कसो हुन्छ बाँकी हजुरहरूलाई म देखाइरहन्छु के हुन्छ कसो हुन्छ। अब यहाँ फेरि विराटनगरभन्दा नि औडै गर्मी छ क्या, विराटनगरभन्दा औडा गर्मीले यहाँ नहिँड्न सक्ने न केही। दिउँसो त नसोचे पनि हुन्छ कि म हिँड्छु यताउति, सोच्नै छोडिदियो हुन्छ। म पनि एकचोटि यहीँ तौली पनि यसरी राख्दा हुन्छ चट्ट लगाएर। म नि अब क्विक सावर लिन्छु अनि त्यसपछि हामी कहाँ जान्छौँ के गर्छौँ I let you know guys. हामी चाहिँ अहिले थाइल्यान्डको सबभन्दा फेमस मल एमबिके सपिङ सेन्टरमा आएको छौँ। यहाँ चाहिँ अब खत्रै हो क्या, जे सामान पनि सस्तो न सस्तोमा पाउने। And the place is like this. ओए घडीहरूले त मारा, ठिक छ ठिक छ। बोलौँ बोलौँ। म सामानहरू त के के किन्छु होला, के के किन्छु कसो कसो किन्छु I let you know. अब पहिला चाहिँ म यसो राउन्ड हान्छु पहिला। Let me do some rounding गरेपछि त फेरि सक्दैन। ल चाहिँ सुटकेस किने चट्ट लगाएर, लभली छैन त, चट्ट लगाएर हेर्दा पनि मारा है मारा सुटकेसले चाहिँ। अनि यहाँ फोनहरू छ यताउति। यहाँ फेरि करेन्सीको एकदम प्रब्लम छ कि, अब पैसा भए पनि करेन्सी झिक्न चाहिँ एकदम झ्याउने क्या, एटिएमबाट होस् कि जहाँबाट होस्। अनि कति 1000 बाट नै नेपाली 4500 छ, अनि 10-20 हजार बोक्यो भने त एकैछिनमा हराएको थाहा हुन्न। यहीँ आइप्याडहरू पनि कस्तो सस्तो सस्तोमा छ कि, लिन त मन छ, अब के हुन्छ हेरौँ यसो। अब सामानहरू खरिद्दै स्पिकर किन्दैछु क्या, अरू त के भन्ने अब। हेरौँ यार, हामी ल्यापटपकोमा आइसक्यौँ हम। यहाँ एउटा ल्यापटप पनि किन्नुपर्ने छ भाइको लागि, भाइले नेपालमा पैसा दिन्छु भन्दै थियो, ल्यापटप स्यापटप किनिन्छ। अब हाम्रो चाहिँ सपिङ सक्यो। बाहिर म चाहिँ यहाँ अब यसो खाना बसिरह, यहाँ चट्ट जुस, यो उखुको जुस चाहिँ लभली छ है, टक्क लगाएर दुइटा आइस। सपिङहरू अलमोस्ट सकिसक्यो। अब यहाँबाट हामी सिधै यहाँ ठ्याक्कै आइपुग्यो नि। खपुन खाप हल्का भाषा सिक्दैछ अवस्था, मजाले खाइन्छ। अनि त्यसपछि फेरि हामी ब्याक टु अपार्टमेन्ट हो। म आएँ सुतेँ अनि ब्रेकफास्ट खाँदैछु। So guys, this is the end of my vlog. Thank you for watching my vlog. See you guys in next vlog. टक्क लगाएर अब अर्को भ्लग आउँछ छिटै, थाइल्यान्डकै आउँछ त्यो पनि जल्दी छ अब।